संगठन वा शैक्षणिक व्यवस्थापन भन्छ। शैक्षणिक संगठन वा शैक्षणिक व्यवस्थापन भन्छ। अब यो शैक्षणिक संगठन अथवा शैक्षणिक व्यवस्थापन भनेको के हो भन्यो भने यो शैक्षणिक संगठन भनेको शिक्षण सिकाइको लागि कक्षा कोठाको व्यवस्था गर्ने, शिक्षण सिकाइका लागि कक्षा कोठाको व्यवस्था गर्ने कामलाई हामी शैक्षणिक संगठन भन्छौँ। शैक्षणिक संगठन भन्छौँ। शिक्षण सिकाइको लागि कक्षा कोठाको व्यवस्था गर्ने कामलाई हामी के भन्छौँ? हामी शैक्षणिक संगठन भन्छौँ। र यो शैक्षणिक संगठनको मुख्य उद्देश्य भनेको कक्षा शिक्षणलाई प्रभावकारी रूपमा सञ्चालन गर्न व्यवहारमूलक प्रबन्ध मिलाउने काम। शैक्षणिक संगठनको मुख्य उद्देश्य कक्षा शिक्षणलाई प्रभावकारी रूपमा सञ्चालन गर्न व्यवहारमूलक प्रबन्ध मिलाउने कुरा हो। व्यवहारमूलक भनेपछि स्मुथली कक्षा चलोस्, पठन पाठन होस् भन्ने कुरा हो। यो हिसाबले शैक्षणिक संगठन भनेकै के हो? स्कुलको पठन पाठनलाई सञ्चालन गर्नका लागि यसले व्यवहारमूलक प्रबन्ध मिलाउने काम गर्छ। अब यो के का आधारमा गरिन्छ? शिक्षक सङ्ख्याको आधारमा, शिक्षक कक्षाको आधारमा। हामी जस्तो प्रारम्भिक कक्षामा हामी कक्षा शिक्षण उपयोगी हुन्छ, ठुला कक्षामा हाम्रो विषय शिक्षण उपयोगी हुन्छ। त्यो र कुन कक्षा हो? त्यो प्रारम्भिक तहको कक्षा हो कि माथिल्लो तहको कक्षा हो? कुन कक्षा? कक्षा कतिवटा छन्, टिचर कति छन्, कक्षा सङ्ख्या कति छन्? यदि शिक्षकभन्दा कक्षा सङ्ख्या धेरै भयो भने हामी मल्टिग्रेड गर्नु पर्यो, दुईवटा तिनवटा कक्षालाई एकै ठाउँ हालेर पढ्नु पर्यो, दुईवटा तिनवटा कक्षालाई एकै ठाउँ जोडेर हेर्नु पर्यो, जोडेर हेर्नु पर्यो। अब यसले शिक्षकको कक्षा सङ्ख्याको कुरा हेर्छ, शिक्षकको दक्षतालाई हेर्छ, यसले दक्षतालाई हेर्छ, विद्यार्थी सङ्ख्यालाई हेर्छ आदिलाई मुख्य आधार मानि शैक्षणिक सङ्गठनको निर्धारण गरिन्छ। शिक्षक सङ्ख्या, कक्षा, कक्षा सङ्ख्या, कुन कक्षा हो, कक्षा सङ्ख्या, शिक्षकको दक्षता, विद्यार्थीको सङ्ख्या आदिलाई मुख्य आधार मानि शैक्षणिक सङ्गठन निर्धारण गरिन्छ। भनेपछि शैक्षणिक सङ्गठनको मुख्य आधार के हो भन्यो भने मुख्य आधार भनेको के हो? मुख्य आधार एउटा महत्त्वपूर्ण आधार शिक्षक सङ्ख्या, कतिजना शिक्षक छ, शिक्षकको दक्षता हो, कतिवटा कक्षा छन् त्यो कक्षा हो, कुन कक्षा हो? अब तल्लो कक्षा हो कि जस्तो माथिल्लो कक्षामा गएर ग्रेड टिचिङ गर्न त सकिँदैन है, ग्रेड टिचिङ गर्न त सकिँदैन, माथिल्लो कक्षामा गएर ग्रेड टिचिङ गर्न त सकिँदैन, माथिल्लो कक्षामा विशेष शिक्षण गर्नु पर्यो। यो हिसाबले तपाईँहरूले बुझ्नु पर्यो। अब विद्यार्थी सङ्ख्या आदिलाई मुख्य आधार मानि शैक्षणिक सङ्गठन निर्धारण गरिन्छ। शैक्षणिक सङ्गठन निर्धारण गरिन्छ। यो विद्यालयमा कक्षा शिक्षणका सङ्गठनहरू विभिन्न प्रकारका हुन्छन्। ती चाहिँ के रहेछन् भन्दा एउटा कक्षा वा वर्ग शिक्षण रहेछ, ग्रेड टिचिङ रहेछ, ग्रेड टिचिङ रहेछ, कक्षा वा वर्ग शिक्षण रहेछ, ग्रेड टिचिङ रहेछ, विषय शिक्षण रहेछ, सब्जेक्ट टिचिङ रहेछ, सब्जेक्ट टिचिङ रहेछ, बहुकक्षा वा बहुवर्ग शिक्षण, त्यसलाई हामी मल्टिग्रेड टिचिङ भन्छौँ, मल्टिग्रेड टिचिङ भन्छौँ। बहुकक्षा वा बहुवर्ग शिक्षण, त्यसलाई मल्टिग्रेड टिचिङ भन्छ, मल्टिग्रेड टिचिङ भन्छ, मिश्रित शिक्षण भन्छ, अनि बहुकक्षा बहुस्तर शिक्षण भन्छ। बहुकक्षा बहुस्तर शिक्षण, मल्टिग्रेड मल्टिलेभल टिचिङ, बहुकक्षा बहुस्तर शिक्षण, मल्टिग्रेड मल्टिलेभल टिचिङ र वर्गविहीन शिक्षण। वर्गविहीन शिक्षण, वर्गविहीन शिक्षण भनेको यो के अरे कक्षा नभएको यो वर्गविहीन शिक्षण भन्ने चिज चाहिँ यो चाहिँ खास गरी अनौपचारिक शिक्षा वा यो प्रौढ शिक्षामा प्रयोग हुने विधि हो। अब यो अनौपचारिक शिक्षा वा प्रौढ शिक्षामा प्रयोग हुने विधि हो। हाम्रो कोर्सले यति चारवटा कुरा दिएको छ। हाम्रो कोर्सले हामीलाई कक्षा शिक्षण, यसलाई वर्ग शिक्षण पनि भन्छ, वर्ग शिक्षण पनि भन्छ। अब अनि विशेष शिक्षण भन्छ, बहुकक्षा वा बहुवर्ग शिक्षण भन्छ, मल्टिग्रेड टिचिङ भन्छ, मिश्रित शिक्षण भन्छ। यी चारवटा हामीले पढ्नुपर्ने हो। हाम्रो कोर्सले दिएको यी चारवटा हामीले पढ्नुपर्ने। त्यो बाहेक अहिले एउटा सुधारिएको चाहिँ बहुकक्षा शिक्षण पद्धति छ, त्यसलाई हामी बहुकक्षा बहुस्तर शिक्षण भन्छौँ, मल्टिग्रेड मल्टिलेभल भन्छौँ। त्यो सुधारिएको बहुकक्षा शिक्षण हो है। अब यसरी बुझ्ने। अब मल्टिग्रेड मल्टिलेभल शिक्षणको कुराहरू छ।
है। त्यो हिसाबले चाहिँ तपाईँहरूले यसलाई बुझ्नु पर्यो। अब यो हिसाबले तपाईँहरूले यसलाई बुझ्नुहोस्। यो कन्डिसनल विषय हो। जस्तो हामी कक्षा शिक्षण, वर्ग शिक्षण भन्यो भने प्रारम्भिक कक्षामा प्रयोग हुन्छ। विषय शिक्षण जनरली माथिल्लो कक्षामा प्रयोग हुन्छ। विषयगत दक्षता अनुसार पढाउनु पर्यो भने हामी विषय शिक्षणको प्रयोग गर्छौँ। बहुकक्षा वा बहुवर्ग भन्यो भने हामीसँग शिक्षक थोरै भए, त्यो बेला हामी कक्षाभन्दा शिक्षक थोरै भयो, हामी मल्टिग्रेड पढाउँछौँ। मिश्रित शिक्षण भनेको स्कुलमा यस्तो खालको व्यवस्था अपनाउनु पर्छ। हामी स्कुलको अवस्था अनुसार कुनै कक्षामा, यो 4 नम्बरको भनेको कस्तो हो भने एउटा विद्यालयमा एकभन्दा बढी शैक्षणिक ढाँचाको अवलम्बन गरिन्छ भने त्यसलाई मिश्रित ढाँचा भन्छ। जस्तो तपाईँ बुझ्नुहोस्, फर्स्ट पिरियडमा कक्षा 2 र 3 मा नेपाली पढायो, सेकेन्ड पिरियडमा म्याथमेटिक्स 2 मा पढाउँछ, 3 मा अर्काले म्याथमेटिक्स पढाउँछ, अथवा चाहिँ सेकेन्ड पिरियडमा विषय शिक्षण अपनाउन सकियो। पहिलोमा मल्टिग्रेड भयो, दोस्रोमा चाहिँ सब्जेक्ट टिचिङ, दोस्रो पिरियडमा सब्जेक्ट टिचिङ गर्न सकियो। हामीसँग टिचर कति छन्, तिनको क्षमता कति छ, त्यसको आधारमा गर्ने भएको हुनाले एउटा कक्षामा मल्टिग्रेड गरियो भन्दैमा, एउटा विषयमा मल्टिग्रेड गरियो भनेर सबै विषयमा मल्टिग्रेड गर्नुपर्छ भन्ने छैन। किन भन्दा मल्टिग्रेड भनेको हामी टिचर नभएको अवस्थामा गर्ने हो, पुग्छ भने हामी गर्नु पऱ्यो। आंशिक पुग्छ भने केही पिरियड मल्टिग्रेड गर्ने, केही पिरियड चाहिँ सब्जेक्ट टिचिङ गर्ने। कुनै कक्षामा चाहिँ हामी वर्ग शिक्षण गरौँला, कहीँ मल्टिग्रेड गरौँला, विषय शिक्षण गरौँला। यी कुराहरू चाहिँ यो शैक्षणिक सङ्गठनभित्र पर्छ भनेर बुझ्नु पर्यो। अब बहुकक्षा बहुस्तर भनेको मल्टिग्रेड त भइहाल्यो, त्यो भित्र पनि विद्यार्थीको स्तरलाई ख्याल गरेर शिक्षण गर्ने हो। विद्यार्थीको स्तरलाई ख्याल गरेर शिक्षण गर्ने विधि हो। यो अनौपचारिक वा प्रौढ शिक्षामा बढी प्रयोग हुने विधि हो। अनौपचारिक वा प्रौढ शिक्षामा बढी प्रयोग हुने विधि हो भनेर बुझ्नु पर्यो। अब कक्षा वा वर्ग शिक्षण भन्यो, कक्षा वा वर्ग शिक्षण नझुक्किनु होला, यसलाई ग्रेड टिचिङ पनि भन्छ। अर्को भाषामा तपाईँहरूलाई यसलाई हामी अङ्ग्रेजीमा ग्रेड टिचिङ भन्छ। अङ्ग्रेजीमा ग्रेड टिचिङ भन्छ, अङ्ग्रेजीमा चाहिँ ग्रेड टिचिङ भन्छ, यसलाई अङ्ग्रेजीमा ग्रेड टिचिङ भन्छ। एउटा शिक्षक एउटा कक्षा सबै विषय त्यो कक्षा शिक्षण हुन्छ है। एउटा शिक्षकले एउटा कक्षाका सबै विषय अध्यापन गर्छ भने त्यसलाई कक्षा शिक्षण भन्छ। एउटा शिक्षकले एउटा कक्षाका सबै विषय अध्यापन गर्छ त्यसलाई ग्रेड टिचिङ मानिन्छ, ग्रेड टिचिङ मानिन्छ। एउटा शिक्षकले एउटा कक्षाका यदि सबै विषय अध्यापन गर्छ भने त्यसलाई कक्षा शिक्षण भनिन्छ, कक्षा शिक्षण भनिन्छ भनेर बुझ्ने, कक्षा शिक्षण भनिन्छ भनेर बुझ्ने। एकजना शिक्षकलाई एउटा कक्षा शिक्षणको सम्पूर्ण उत्तरदायित्व दिएको शैक्षणिक सङ्गठन। एकजना शिक्षकलाई एउटा कक्षा शिक्षणको सम्पूर्ण उत्तरदायित्व दिएको शैक्षणिक सङ्गठन छ, त्यसलाई कक्षा वा वर्ग शिक्षण भनियो हामी। यो पूर्व प्राथमिक र प्राथमिक तह अथवा प्रारम्भिक कक्षाका लागि उपयोगी मानिन्छ। पूर्व प्राथमिक र प्राथमिक तह अथवा प्रारम्भिक कक्षाका लागि बढी उपयोगी मानिन्छ, उपयोगी मानिन्छ। एक शिक्षक एक कक्षा सबै विषय यो कक्षा शिक्षण हो। एकजना शिक्षकलाई एउटा कक्षा शिक्षणको सम्पूर्ण उत्तरदायित्व दिएको शैक्षणिक सङ्गठन हो। पूर्व प्राथमिक र प्राथमिक तह प्रारम्भिक कक्षाका लागि उपयोगी मानिँदो रहेछ, प्रारम्भिक कक्षाका लागि उपयोगी मानिँदो रहेछ भनेर बुझ्ने। यसको फाइदा के हुन्छ भन्यो भने यसको फाइदा भनेको बाल विकासको गति अनुरूप शिक्षण गर्न सजिलो हुने। यसले बाल विकासको गतिलाई पछ्याउँछ, बाल विकासको गति अनुरूप शिक्षण गर्न सजिलो हुने, बाल विकासको गति अनुरूप शिक्षण गर्न सजिलो हुन्छ। बाल विकासको गति के हो, त्यो गति अनुसार शिक्षण गर्न सजिलो हुन्छ। शिक्षण बाल केन्द्रित हुन्छ, बाल केन्द्रित हुन्छ शिक्षण। विद्यार्थीको मूल्याङ्कन सरल हुन्छ, विद्यार्थीको मूल्याङ्कन के हुन्छ, सरल हुन्छ। शिक्षक विद्यार्थीबीच निकटतम आत्मीय सम्बन्ध कायम हुने। यसलाई यति बुझ्नुहोस्, यो सबै हेर्न पनि पर्यो। तर मेन कुरा तपाईँहरूले बुझ्ने कुरा के हो भने एउटा दैनिक कार्यतालिका लचिलो बनाउन सकिन्छ। एउटा महत्त्वपूर्ण कुरा हो। शिक्षकमा कक्षागत जिम्मेवारी हुन्छ, प्रारम्भिक कक्षामा बढी उपयोगी हुन्छ, विषयहरूबीच एकीकृत शिक्षण गर्न सकिन्छ, विषयहरूको बिचमा एकीकृत शिक्षण गर्न सकिन्छ।
है। अब शिक्षक विद्यार्थीबीच निकटतम आत्मीय सम्बन्ध कायम हुन्छ। यी कुराहरू तपाईँहरूले यसलाई बुझ्नु है। विद्यार्थीको मूल्याङ्कन सरल हुन्छ, पोर्टफोलियो राख्न सजिलो हुन्छ, शिक्षकले विद्यार्थीलाई राम्रोसँग बुझ्न सक्छ, विद्यार्थी पनि शिक्षकसँग बढी हेलमेल हुन सक्छ, हेलमेल हुन सक्छ। दैनिक कार्यतालिकालाई लचिलो भनेको अर्थ के हो भने हामी विशेष शिक्षणमा के हुन्छ भने जस्तो 45-45 मिनटको पिरियड भयो, 45 मिनटपछि घन्टी लाउँछ, अब पढाउन सुरु गरिरहेको छ, छोडेर जाने कि के, अर्को कक्षा जानु परिरहेको छ, टिचर आएर बाहिर बसिरहेको छ। अब 40 मिनट भयो, 35 38 40 मिनट भइहाल्यो, अब अर्को कन्टेन्ट सुरु गर्ने कि हिँड्ने, यस्ता खालका कुराहरू हुन्छन्। यो समस्या चाहिँ हामी कक्षा शिक्षणबाट यो समस्याको समाधान गर्न सक्छौँ, यसरी चाहिँ बुझ्ने। अब यसका लागि कक्षा शिक्षण उपयोगी हुन्छ। तर गाह्रो के हुन्छ भने तपाईँले बुझौँ, गाह्रो के हुन्छ, यो कक्षा शिक्षणको कार्य र जिम्मेवारी चाहिँ अत्यन्तै बोझिलो हुन्छ। र फेरि अर्को कुरा है, यसमा एउटा महत्त्वपूर्ण कुरा मैले यहाँ छोडेको छु, विभिन्न विषयहरूको बिचमा चाहिँ समन्वय गरेर शिक्षण गर्न अथवा एकीकृत शिक्षण गर्न सकिन्छ। हामी अहिले कक्षा 1-3 मा इन्टिग्रेटेड टिचिङ भनेका छौँ, एकीकृत पाठ्यक्रम भनेका छौँ। एकीकृत पाठ्यक्रम भनेको हुनाले अहिले कक्षा 1-3 मा ग्रेड टिचिङ गर्ने हो। 4 घन्टा 20 मिनट समय एउटा शिक्षकले एक दिनमा चाहिँ कक्षा बिताउनुपर्छ भनेको छ। एकीकृत शिक्षण गर्न सकिन्छ। अब यसले कक्षा शिक्षणको कार्य र जिम्मेवारी बोझिलो हुँदो रहेछ, सबै विषयमा निपुण शिक्षक पाउन कठिन पनि हुँदो रहेछ। दैनिक पाठयोजना तथा सामग्री तयार गर्न, किन भन्दा सबै विषय पढाउनु पर्यो, सबै विषय पढाउन खालले शिक्षक पनि पाउँदैनौँ हामी, त्यो शिक्षक पनि पाउँदैन। दैनिक पाठयोजना तथा शैक्षिक सामग्री तयार गर्न कठिन पनि हुन्छ, सबै विषयमा निपुण शिक्षक पाउन पनि कठिन हुन्छ। शिक्षकलाई निराश लाग्ने र विद्यार्थीलाई झर्को लाग्ने हुन्छ, शिक्षकलाई निराश लाग्छ, विद्यार्थीलाई झर्को लाग्ने हुन्छ। बहुकक्षा शिक्षण व्यवस्था भन्दा यो अलिक बढी खर्चिलो पनि हुन्छ। शिक्षक अनुपस्थित हुँदा कक्षा बन्द हुन्छ, यो त हामीले बुझेकै कुरा हो। र शिक्षण सिकाइको क्रममा तल्लो र उपल्लो कक्षा बिचको समन्वय गरेर शिक्षण गर्न नसकिने, लम्बे समन्वय कायम गर्न सकिने। तलको र उपल्लो कक्षा बिचको समन्वय गरेर शिक्षण गर्न नसकिने, लम्बे समन्वय शिक्षण गर्न सकिन्न। तल्लो र उपल्लो कक्षा बिचको समन्वय गरेर शिक्षण गर्न नसकिने, यो खालको यस्ता समस्या। कक्षा शिक्षणको कार्य जिम्मेवारी बोझिलो हुन्छ, सबै विषय निपुण शिक्षक पाउन गाह्रो हुन्छ, दैनिक पाठयोजना र शैक्षिक सामग्री तयार गर्न पनि कठिन हुन्छ, शिक्षकलाई निरस लाग्ने हुन्छ, विद्यार्थीलाई झर्को लाग्ने हुन्छ, बहुकक्षा शिक्षण व्यवस्था बढी खर्चिलो पनि हुन्छ। यो बुझ्ने। अब फेरि तपाईँहरूले बुझ्नुहोस्, विशेष शिक्षणको फाइदा यसको बेफाइदा हुन्छ, यसको फाइदा उसको गएर बेफाइदा हुन्छ। अब विशेष शिक्षण भन्यो भने एउटा शिक्षकले विभिन्न कक्षामा तोकिएका विषय पढाउँछ, एउटा शिक्षकले विभिन्न कक्षामा तोकिएका विषय पढाउँछ, त्यो विशेष शिक्षण। एउटा शिक्षकले विभिन्न कक्षामा तोकिएका विषय, एक वा तोकिएको विषय भनेको कक्षा 1 मा पनि नेपाली पढाउँछ, 2 मा पनि नेपाली पढाउँछ, 3 मा पनि नेपाली पढाउँछ, 4 मा पनि नेपाली पढाउँछ भने त्यो विशेष शिक्षण। फेरि विशेष शिक्षणको मान्यता के हो भने एउटा रामप्रसाद भन्ने शिक्षकले 1 मा नेपाली पढाउने, 2 मा गणित पढाउने, 3 मा अङ्ग्रेजी पढाउने भन्नेलाई विशेष शिक्षण भन्न खोजेको होइन, त्यो भन्न खोजेको होइन। उनलाई तोकिएका विषय विभिन्न कक्षामा पढाउँछ, ठिक छ। यो मल्टिग्रेडहरूले पनि पढाउन सकिन्छ। मल्टिग्रेडहरूको भनेको अर्थ बुझ्नु होला, उसले नेपाली त नेपाली पढाउँछ, तर 2 3 कक्षा 2 र 3 लाई दोहोरो पिरियडमा सँगै राखेर पढाउँदो रहेछ है, नेपालीले पढाउँछ, अनि 4 मा छुट्टै पढाउँछ, 5 मा छुट्टै पढाउँछ। त्यो के अरे मल्टिग्रेडभित्र पनि विशेष शिक्षण गर्न सकिन्छ, त्यो छुट्टै कुरा हो। तर त्यसरी हामी सबै बुझ्न नि परेन। हामीले सिम्पली के बुझौँ भने एउटा पिरियडमा के अरे एउटा शिक्षकले विभिन्न कक्षामा पढाउँदो रहेछ, तर विभिन्न कक्षामा पनि एउटै विषय पढाउँदो रहेछ, अथवा उसलाई तोकिएका विषय मात्रै पढाउँदो रहेछ। 2 मा 3 मा 4 मा अथवा 5 मा 6 मा 7 मा उसले गणित पढाउँछ, गणित पढाउनेले गणित पढाउँछ, नेपाली पढाउनेले नेपाली पढाउँछ, अङ्ग्रेजी पढाउनेले अङ्ग्रेजी पढाउँछ भने that is त्यो चाहिँ सब्जेक्ट टिचिङ हो, विशेष शिक्षण हो भनेर बुझ्नु पर्यो। त्यो चाहिँ विशेष शिक्षण हो। जस्तै एकजना शिक्षकले गणित विषय कक्षा 1-5 सम्म विभिन्न घन्टीमा पढाउने, यस प्रकारको शिक्षणमा विषयगत रूपमा शिक्षकहरूको दरबन्दी सिर्जना हुन्छ र सबैले आफ्नो विषय मात्र कक्षामा अध्यापन गर्छ।
यस प्रकारको शिक्षणमा विषयगत रूपमा शिक्षकहरूको दरबन्दी सिर्जना हुन्छ र सबैले आफ्नो विषय मात्र कक्षामा अध्यापन गर्छ। यो विषयगत दरबन्दी जस्तो हो यो। अब हाम्रो एकजना साथीले कहाँबाट गएर के ऊ चलेर एउटा क्वेसन छ, एकीकृत पाठ्यक्रम बहुविषयात्मक हुन्छ कि बहु अन्तर्विषयात्मक? अब एउटा बहुविषयक हुन्छ, अर्को अन्तर्विषयक हुन्छ। बहु अन्तर्विषयक होइन, बहु अन्तर्विषयक होइन, एउटा बहुविषयगत अर्को अन्तर्विषय है। तपाईँले सोध्नुभएको क्वेसन। अर्को जीवन्त अनुभवमा आधारित पनि हुन्छ, तर हाम्रो पाठ्यक्रम जीवन्त अनुभवमा आधारित छैन है। हाम्रो एकीकृत पाठ्यक्रम भनेपछि जीवन्त अनुभवमा आधारित पाठ्यक्रम सबभन्दा बढी इन्टिग्रेसन भएको, तर हाम्रो अहिले एक दिनको पाठ्यक्रम बहुविषयक र अन्तर्विषयक ढाँचामा छ, बहुविषयक र अन्तर्विषयक ढाँचामा छ है। तपाईँहरू कम्तीमा आफ्नो नाम त राख्नु न, अब यहाँ T239 YB भनेर त भएन, यो चाहिँ कम्तीमा आफ्नो नाम राख्नुहोस्। अब एकजना शिक्षकले गणित विषय कक्षा 1-5 सम्म विभिन्न घन्टीमा पढाउने काम गर्छ, त्यसलाई विषय शिक्षण भनिन्छ। अब यस प्रकारको शिक्षणमा विषयगत रूपमा शिक्षकहरूको दरबन्दी सिर्जना हुन्छ। सबैले आफ्नो विषय मात्र कक्षामा अध्ययन गर्छन्। यो शिक्षण व्यवस्था प्रारम्भिक कक्षामा त्यति राम्रो मानिँदैन। हामी प्रारम्भिक कक्षामा यो विषय शिक्षण त्यति राम्रो मानिँदैन। यो ठुला कक्षाका लागि भने निकै प्रभावकारी मानिन्छ। ठुला कक्षामा निकै प्रभावकारी मानिन्छ, प्रारम्भिक कक्षामा त्यति उपयोगी मानिँदैन। यहाँ एउटा भाइ बहिनी कसले सोध्नुभयो, हाम्रो आइफोन 8 प्लसले सोध्नुभयो, समतलीय र क्षितिजीय भनेको, समतलीय भन्नु र क्षितिजीय भन्नु एउटै हो, लम्बीय भन्नु फरक हो। समतलीय र क्षितिजीय भनेको एउटै हो। जस्तो एउटै कक्षाका विभिन्न विषयहरूको बीचको सम्बन्ध हेरिन्छ, त्यो समतलीय भयो। पाठ्यक्रमको कन्टेक्स्टमा है, फेरि पाठ्यक्रमको कन्टेक्स्टमा, शिक्षण सिकाइको कन्टेक्स्टमा उसले पढाउँदा गणित, नेपाली, अङ्ग्रेजी यी विषय एउटै विषयभित्र पनि विभिन्न विषय वस्तुहरूको बिचमा उसले यदि इन्टिग्रेसन गर्छ, समन्वय गर्छ भने त्यो समतलीय हो अथवा त्यसलाई क्षितिजीय भन्छ। लम्बीय भन्यो भने कसो भने, जस्तो तपाईँ 4 कक्षा नेपाली पढाउन जानुभएको छ, गणित पढाउन जानुभयो, 3 कक्षा कस्तो विषयवस्तु थियो त्यो बेसबाट पढाउनु पर्यो। अब 5मा के छ भनेर नि हेर्नु, 5मा के छ, किन भन्दा त्यो त कनेक्टिङ हुन्छ। 3मा भएको कुरालाई थोरै जोडेर 4को विषयवस्तु पढ्ने, अब 5को 4मा बढाइदिएर त भएन। त्यो खालको सम्बन्ध यदि तल्लो र उपल्लो कक्षाको बिचमा पाठ्यक्रममा समन्वय छ भने त्यसलाई हामी समतलीय भन्छौँ, यसरी लम्बीय भन्छौँ, भर्टिकल भन्छौँ। तर मानव विकासको क्रममा भन्यो भने मानव विकासको क्रममा फेरि समतलीय क्षितिजीय अध्ययन र लम्बीय अध्ययन भनेको छुट्टै हो। मानव विकासको क्रममा तपाईँले चाहिँ साइकोलोजीमा हेर्नुभयो भने मानव विकास अध्ययनका विधिमा लम्बीय र समतलीय भन्यो भने, लम्बीय भन्यो भने एउटै व्यक्तिको जीवनकालको चाहिँ अध्ययन गर्ने कुरा भयो। समतलीय भन्यो भने एकैचोटि विभिन्न उमेर समूहका विद्यार्थीको स्याम्पल ल्याएर अध्ययन गर्ने विधि भन्छ। त्यो भएर यो चिज के हुन्छ, कन्डिसनल हुन्छ। अहिले करिकुलमको सन्दर्भमा, शिक्षण सिकाइको सन्दर्भमा हामीले बुझ्ने ठिक छ। समतलीयको उदाहरण नेपाली एउटै कक्षा हुन्छ। नेपाली सामाजिक विज्ञानमा दिगो विकास शीर्षकका कुराहरू हुन्छन्, एकदम राम्रो कुरा है। यो हिसाबले बुझ्नु पर्यो। म र मेरो परिवार, मी एन्ड my family, त्यो म्याथमेटिक्समा पनि हुँदो रहेछ, त्यो अङ्ग्रेजीमा पनि हुँदो रहेछ, त्यो नेपालीमा पनि हुँदो रहेछ, त्यो सामाजिकमा पनि हुँदो रहेछ। म र मेरो परिवार इन्टिग्रेसनको पार्ट भयो। अब यो हेमबहादुरजीले भन्नुभयो, यो हेमबहादुरजीको क्वेसनै मिलेन। 3, 4, 5 कक्षाका विद्यार्थीलाई एउटैमा राखेर पढ्ने कुन विधि हो? तपाईँले के भन्नुभयो, के एउटै कोठा राख्ने भन्नुभएको कि? एउटै कोठामा मात्रै राखेर पढाउँदा त्यो बहुकक्षा हुन्छ भन्ने होइन, त्यो नबुझ्नुहोस् फेरि। एउटै कक्षामा मात्रै राखेर पढाउँदा बहुकक्षा हुन्छ भन्ने होइन। कोठा भएन स्कुलमा, कोठा भएनन्, कोठा भएनन्। अनि कोठा नभएपछि के त?
ऊ एउटा कुना एक कक्षा, अर्का कुना दुई कक्षा, तर टिचर त छन्। त्यो के अरे दुईवटा तिनवटा कक्षा त्यही भए पनि त्यो पिरियडमा एक कक्षाकालाई एउटा सरले बोलायो, दुईकालाई अर्काले बोलायो, तिनबाटलाई अर्काले बोलाछ भने त्यो चाहिँ फेरि त्यसलाई हामी बहुकक्षा भन्न पाइएन। यति बुझ्नुहोस्, बहुकक्षा शिक्षणमा एउटै कोठामा विभिन्न कक्षाका विद्यार्थी राख्न पनि सकियो, अलग अलग कोठा राख्न पनि सकियो, तर एउटै पिरियडमा एउटा शिक्षकले दुईभन्दा बढी कक्षाका विद्यार्थीलाई बोलाउने, पढाउने, सिकाउने काम गर्छ भने त्यसलाई हामी चाहिँ के भन्छौँ? त्यसलाई हामी चाहिँ विशेष शिक्षण भन्छौँ, ए बहुकक्षा शिक्षण भन्छौँ भनेर बुझ्नु, बहुकक्षा भन्छौँ भनेर बुझ्ने। यो कुरो यसरी बुझ्नुहोस्। फेरि एउटा कोठा राख्ने, तर एउटा कुना चाहिँ एकका राख्ने, अर्का कुना दुईका राख्ने, अर्को साइडमा तिनका राख्ने, अनि तिनजना सर हुने, ती तिनजना सरले आफ्नो आफ्नो कक्षा राखे भन्दैमा त्यो मल्टिग्रेड हुँदैन, त्यो विशेष शिक्षण हुन्छ त्यसरी पढाएपछि। तर एउटै कोठा राखिया छ अथवा अलग अलग कोठा राखिया छ, त्यही एउटै पिरियडमा, एउटै पिरियड भनेको सेकेन्ड पिरियड होला अथवा फर्स्ट पिरियड होला, त्यसमा चाहिँ शिक्षकले दुई या दुईभन्दा बढी कक्षाका विद्यार्थी पढाउँछ भने चाहिँ त्यसलाई हामी के भन्छौँ? बहुकक्षा। एउटै टिचरले पढाउँछ, that is multigrade भइहाल्यो। अब यो विशेष शिक्षण व्यवस्था चाहिँ प्रारम्भिक कक्षाका लागि त्यति उपयोगी मानिँदैन भने ठुला कक्षाका लागि प्रभावकारी हुन्छ। फाइदा के हुन्छ? यो विषयगत शिक्षण, विशेष शिक्षण भएको हुनाले यसमा विषयगत दक्ष शिक्षक प्राप्त हुन्छ, विषयगत दक्ष शिक्षक प्राप्त हुन्छ। यो विषयगत दक्षताको पनि विकास हुन्छ, विषयगत दक्ष शिक्षक प्राप्त हुन्छ, विषयगत दक्षताको पनि विकास हुन्छ, विषयगत दक्षताको पनि विकास हुन्छ। उपयुक्त शिक्षण विधिको छनौट र प्रभावकारी प्रयोग हुन्छ, उपयुक्त शिक्षण विधिको छनौट र प्रभावकारी प्रयोग हुन्छ। शिक्षकलाई तयारीका लागि समय प्राप्त हुन्छ, तयारी गर्ने समय पनि हुन्छ। विद्यार्थीका क्रियाकलाप अनुरूप विधिको छनौट गर्न सकिन्छ। विकसित नयाँ तरिका, सामग्री र सूचनासँग परिचित भई शिक्षामा यसको प्रयोग गर्ने मौका प्राप्त हुन्छ। शिक्षणको योजना निर्माणका लागि पर्याप्त समय प्राप्त हुन्छ र तल्लो र उपल्लो कक्षाबीच समन्वय गरी पठन पाठन गर्न सकिने। विषयगत दक्ष शिक्षक आइन्छ, विषयगत दक्षताको विकास हुन्छ, उपयुक्त शिक्षण विधिको छनौट र प्रभावकारी प्रयोग गर्न सकिन्छ। हुन्छ। अलग अलग कक्षा राखेर नि बहुकक्षा किन हुन्न र? यति बुझ्नुहोस्, एउटै पिरियडमा दुई या दुईभन्दा बढी कक्षामा पढाउनु पर्यो। यो कोठा नसोच्नुहोस् क्या तपाईँहरूको दिमाग कोठा छ, कोठा पढाएर कोठा कोठा भने होइन नि, कक्षामा कक्षामा। अब बहुकक्षा शिक्षणमा सामान्यतया कतिजना शिक्षकको संलग्नता रहन्छ, अब कतिजना रहन्छ त्यो पनि क्वेसन हो, यो क्वेसन पनि क्वेसन हो। हाम्रो कमलजीले सोध्नुभयो बहुकक्षा शिक्षणमा सामान्यतया कतिजना शिक्षकको संलग्नता हुन्छ? 4जना, 3जना, 2जना, 1जना। यो क्वेसन होला। यो अघि नै हेऱ्यो, एउटा शिक्षक हुन्छ। अहिले बहुकक्षा शिक्षणको पालो आउँछ अनि हेर्नु होला है। अहिले बल्ल विशेष शिक्षण पढ्दैछौँ हामी, धेरै नातिनुहोस्। अब यो विशेष शिक्षण भनेपछि विषयगत दक्ष शिक्षक पाइन्छ। यो विशेष शिक्षणमा के हुन्छ भने तपाईँलाई ठ्याक्कै हेऱ्यो विषय पढाउनुहोस् भनेर दिन्छ, तपाईँ नजान्ने भयो भने जान्ने हुनुहुन्छ पढाउँदा पढाउँदै, तयारी गर्दा गर्दै। त्यही हो कुरा। यसले विषयगत दक्षता विकास गर्छ। उपयुक्त शिक्षण विधिको छनौट र प्रभावकारी प्रयोग हुन्छ। शिक्षकलाई तयारीका लागि समय पनि प्राप्त हुन्छ। विद्यार्थीका क्रियाकलाप अनुरूप विधिको छनौट गर्न सक्नु, विद्यार्थीका क्रियाकलाप अनुसार विधिको छनौट गर्न सक्नु। विकसित नयाँ तरिका, सामग्री र सूचनासँग परिचित भई शिक्षामा यसको प्रयोग गर्ने मौका प्राप्त हुनु। शिक्षणको योजना निर्माणका लागि पर्याप्त समय प्राप्त हुनु।
तल्लो र उपल्लो कक्षाबीच समन्वय गरी पठन पाठन गर्न सकिन्छ। तल्ला के थियो उपल्ला के थियो त्यो समन्वय गरी पठन। शिक्षणको योजना निर्माणको लागि पर्याप्त समय प्राप्त हुन्छ। विकसित नयाँ तरिका, सामग्री र सूचनासँग परिचित भई शिक्षामा यसको प्रयोग गर्ने मौका के हुन्छ, प्राप्त हुन्छ। बाल केन्द्रित भन्दा विषय केन्द्रित हुन्छ दुर्बल पक्ष यसको। बाल केन्द्रित भन्दा विषय केन्द्रित हुन्छ शिक्षण। शिक्षण चाहिँ बाल केन्द्रित भन्दा विषय केन्द्रित हुन्छ। यो बच्चालाई केन्द्रित भन्दा नि आउने पढाउने हिँड्ने हुन्छ। बच्चासँग राम्रो हेलमेल हुन पाइन्न, समय तालिका लचिलो बनाउन सकिँदैन, वैयक्तिक भिन्नता ख्याल गर्न सकिँदैन। अरू शिक्षकले कसरी पढाएछन्, अरू विषय कसरी पढाइ भएको छ, अरू विषयसँग इन्टिग्रेसन गरेर पढाउन सकिँदैन। अरू विषयसँग इन्टिग्रेसन हुँदैन, अरू शिक्षकको शिक्षणसँग समन्वयको कमी हुन्छ। यसले व्यक्तिगत रूपमा बच्चाका समस्या के छन् त्यसलाई नहेरिकन यसले सामूहिक शिक्षणमा जोडिन्छ र समय तालिकालाई लचिलो बनाउन सकिँदैन। अघि नै मैले भनिसकेँ, त्यो रुटिनलाई दायाँ बायाँ यताउति तलमाथि गर्न सकिँदैन। यो खालको समस्या चाहिँ यो विशेष शिक्षणमा आउँछ। विशेष शिक्षणका दुर्बल पक्ष हुन् भनेर बुझ्नु पर्यो, त्यो कुरा बुझ्नुहोस्। बहुकक्षा शिक्षक फेरि सोध्नु होला, यो बहुकक्षा शिक्षणमा कतिजना शिक्षक हुन्छन् सर भनेर सोध्नु होला। फेरि सोध्नु होला। फेरि एकजना शिक्षक एक पिरियडमा यदि विभिन्न कक्षामा पढाउँछ, कोठामा छोड्नुहोस् कि कोठा त होला, त्यो कोठा एउटै कोठामा राखेर पढाउँछ भन्ने होइन। बहुकक्षा बहुस्तर शिक्षणमा विभिन्न कक्षाका विद्यार्थीलाई एउटै कोठामा राखेर पढाइन्छ, कोठा एउटै हुनुपर्छ, यसमा त्यो बाध्यता छैन, कोठा चाहिँ अलग अलग पनि हुनसक्छ। एउटा शिक्षकले एउटा पिरियडमा यदि विभिन्न कक्षामा पढाउँछ भने त्यसलाई बहुकक्षा शिक्षण भनिन्छ। यो विषय शिक्षण र लम्बीय शिक्षण एउटै हो सर भन्नुभयो। लम्बीय शिक्षण भने त्यस्तो होइन, विषय र लम्बीय अब कहीँ नपाएर सोध्यो भने लम्बीय शिक्षण हो, तर चाहिँ त्यसो भन्ने होइन। अब एक शिक्षक एक पिरियडमा विभिन्न कक्षामा सिकाइन्छ भने त्यसलाई बहुकक्षा शिक्षण भनिन्छ। जस्तो फर्स्ट पिरियड त तपाईँको फर्स्ट पिरियडमा तपाईँले 4 र 5 लाई सँगै राखेर पढाउनु भयो अथवा 4 5 लाई पढाउनु भयो, त्यो नेपाली नै थियो पढाउन मिलाउनु त पर्यो, एउटा नेपाली अर्को अङ्ग्रेजी गरेर पनि मजा आउँदैन। 4 कक्षा नेपाली, 5 कक्षा नेपाली उही सेकेन्ड पिरियडमा पढाउनु भयो, मल्टिग्रेड भइहाल्यो। 1 कक्षा 2 कक्षा र 3 कक्षा नेपाली थर्ड पिरियडमा पढाउनु भयो अथवा गणित थर्ड पिरियडमा पढाउनु भयो, त्यो मल्टिग्रेड भयो, त्यसमा केही छैन। यति बुझ्नुहोस्, कोठा जहाँसुकै राखेर पढाओस्, एउटै कोठा राखेर पढाओस्, भिन्न भिन्न कोठा राखेर पढाओस्, त्यो मतलब छैन। तर 2 वा 2 भन्दा बढी कक्षाका विद्यार्थीलाई एउटै पिरियडमा पढाउने शैक्षणिक व्यवस्था, त्यसलाई मल्टिग्रेड भन्छ। यो फेरि बुझ्नुहोस्, एउटा कोठा चाहिँ पर्याप्त विद्यार्थी छ, हाम्रो नियमअनुसारको विद्यार्थी छ भने त्यो मल्टिग्रेड गर्न सकिँदैन, त्यो सम्भवै छैन। एउटै कक्षा 30-35 जना विद्यार्थी छ भने अनि दुईवटा कक्षा गर्दा 70-80 जनामा उसले त ह्यान्डल गर्नै सक्दैन। अब एउटै पिरियडमा एकजना शिक्षकले एकभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई शिक्षण गर्ने पद्धतिलाई बहुकक्षा शिक्षण भनिन्छ। जस्तै कक्षा 1, 2, 3 लाई एउटै कोठामा वा भिन्न भिन्न कोठामा राखी एकजना शिक्षकले एउटै पिरियडमा शिक्षण गर्नु, एउटा विषय पढाउँछ, त्यो केही छैन। कक्षाको अनुपातमा शिक्षक सङ्ख्या कम भयो, जस्तो 5वटा कक्षा चलेका छन्, टिचर 3टा छन्। यस्ता विद्यालयहरूमा कक्षा सञ्चालन प्रभावकारी बनाउन यो विधिको प्रयोग गरिन्छ। कक्षाको अनुपातमा शिक्षक सङ्ख्या कम भएका विद्यालयहरूमा कक्षा सञ्चालन प्रभावकारी बनाउन यो विधिको प्रयोग गरिन्छ। यो विधिको प्रयोग गरिन्छ। कक्षाको अनुपातमा शिक्षक सङ्ख्या कम भएका विद्यालयहरूमा अब यसलाई कक्षाको अनुपातमा शिक्षक सङ्ख्या कम भएका विद्यालयमा कक्षा सञ्चालन प्रभावकारी बनाउन यो विधिको प्रयोग गरिन्छ। 5वटा कक्षा छन्, 3टा शिक्षक छन् अथवा 4वटा शिक्षक छन्, 3टा कक्षा छन्, 2टा टिचर छन् स्कुलमा।
अब पढाउनु त पर्यो, त्यो पढाउनु पर्दा यो प्रयोग गरिन्छ। फेरि यो कस्तो अवस्थामा भन्दा जहाँ कक्षा सङ्ख्याभन्दा शिक्षक सङ्ख्या कम छ, दुई वा सोभन्दा बढी कक्षामा गर्दा पनि थोरै विद्यार्थी छन्, दुई तिनवटा कक्षा गर्दा पनि 10-15 जनासम्म मात्रै विद्यार्थी छन्, त्यस्तो भएमा यो उपयोगमा ल्याइन्छ भनेर बुझ्नु पर्यो। यो रिताले सोधेको कस्तो क्वेसन सोधे कि म त्यस्तो पनि शैक्षणिक व्यवस्थापन भनेको के खेला चाहिँ होइन क्या साथी हो, त्यो नाटक र मञ्चन गर्ने होइन, खेला चाहिँ होइन। त्यसै उयो अन्धधुन्द आएर नाच भने जस्तो विषय त होइन नि। तपाईँलाई एक कक्षा नेपाली दिने, दुई कक्षा अङ्ग्रेजी दिने, तिन कक्षा गणित दिने, चार कक्षा चाहिँ सामाजिक दिने, त्यस्तो पनि कसैले गर्छ? त्यस्तो पनि कसैले गर्छ? त्यो पनि कहीँ हुन्छ? त्यो पनि गर्ने विषय हो। त्यो गर्दा के मजा आउँछ? आउँदै आउँदैन। अन्त हुँदै नहुने विषय चाहिँ किन सोध्ने? विषय शिक्षण भनेपछि तपाईँले कक्षा 1मा 2मा 3मा नेपाली पढाउने हो भने नेपाली पढाउनुहुन्छ, गणित पढाउने हो भने गणित पढाउनुहुन्छ, के अरे सामाजिक पढाउने हो भने सामाजिक पढाउनुहुन्छ। एकमा पनि सामाजिक पढाउनुहुन्छ, दुईमा पनि सामाजिक पढाउनुहुन्छ, तिनमा पनि सामाजिक पढाउनुहुन्छ, चारमा पनि सामाजिक पढाउनुहुन्छ होला। म्याथ साइन्स पढाउनु होला, म्याथ एकमा, साइन्स एकमा, अनि दुईमा नि म्याथ साइन्स, तिनमा नि म्याथ साइन्स पढाउनु होला। त्यो पनि चाहिँ विषय शिक्षण भयो। यसरी बुझ्नु पर्यो। जब व्यवहारमूलक प्रबन्ध गर्ने हो भने त त्यो हिसाबले बुझ्नु पर्यो। यो कति आत्तिएको बहुकक्षा बहुस्तर, बहुकक्षा बहुस्तर भनेको छ नि इन्द्रजी, अलिकति कुर्न पनि जान्नुपर्छ क्या, टाइम लाग्छ नि है। एउटा गर्भवती भएपछि पनि बच्चा पेटमा रहेपछि पनि 9 महिना कुर्न जान्नुपर्छ। खालि त्यो पछाडिको कुरा क्वेसन सोधे सोधै छ, त्यो दिमागमा त्यो रिट्या रिट्यै छ। अब बहुकक्षा बहुस्तर यसपछि मैले तपाईँहरू कोर्समा पढ्न त छैन, म पढाइदिन्छु। अनि अहिले आत्तिएर किन दनादन क्वेसन सोध्नुपर्छ? त्यो कुरो ख्याल गर्नुहोस् तपाईँहरूले। यो कमेन्ट, यो च्याट बक्सलाई युज गर्नुहोस्, युज भएन भने अफ हुन्छ है। यो कुरा ख्याल गर्नुहोस्। तपाईँहरू पनि आफ्नो अनुशासनमा बस्नुहोस्। तपाईँले सोधेका सबै प्रश्नको आन्सर दिँदै दिँदैन। अब कमलजीले फेरि एउटा क्वेसन सोध्नुभयो, यसमा फरक फरक विषय हुन्छ कि हुँदैन? एउटै विषय एउटा शिक्षकले दुई वा दुईभन्दा बढी कक्षामा पढाउने हो कि के हो सर? यो पनि होइन। के भने यो पनि होइन बहुकक्षा भने। यसरी नबुझ्नु न फेरि। एउटा शिक्षकले दिनभरि एउटै कक्षा पढाउँछ, विषय शिक्षण भयो, वर्ग शिक्षण भयो, एउटा कक्षाको ठेक्कै तपाईँलाई भयो। यत्रो पढेर आएर तपाईँहरू यो पनि पढ्नुभयो, शैक्षणिक सङ्गठन पनि पढ्नुभयो, यो आधारभूत कुरा नबुझ्दा त मजा आएन नि। एउटा कक्षाका सबै विषय पढाउनु भयो, त्यो कक्षा तपाईँको ठेक्कै भयो। एक दिन पढाउने हो भने यो वर्षभरि पढाउने हो, त्यो कक्षा शिक्षण भयो अथवा वर्ग शिक्षण भयो, ग्रेड टिचिङ भयो। तपाईँलाई कक्षा 1मा नेपाली, 2मा नेपाली, 3मा नेपाली, 4मा नेपाली, तपाईँलाई 1 देखि 5 नेपाली पढाउन लगाइदियो। 1 देखि 5 कक्षाको नेपाली तपाईँको जिम्मा भयो, 1 देखि 5 को म्याथमेटिक्स तपाईँको जिम्मा भयो, त्यो विषय शिक्षण भयो, त्यो सब्जेक्ट टिचिङ भयो। तर तपाईँलाई एउटै पिरियडमा, एउटै पिरियड भन्ने त बुझ्नुभयो होला, एउटै पिरियडमा दुईवटा कक्षा जो भनिदियो, एउटै पिरियडमा 2 कक्षा नि पढाऊ, 3 कक्षा नि पढाऊ भनिदियो होला। 2-3वटा कक्षा आएर 6 जना विद्यार्थी छन्, 7 जना 10 जना विद्यार्थी छन्। तपाईँले एउटा बेन्चमा यतातिर एउटा कक्षालाई राख्नुहुन्छ, यता साइडमा अर्का कक्षालाई राख्नुहुन्छ, अर्का साइडमा अर्कालाई राख्नुहुन्छ, अनि यता गएर काम दिनुहुन्छ, उता अर्कालाई काम दिनुहुन्छ, त्यहाँ त्यो हरेक कक्षामा मोनिटर बनाइदिनुहुन्छ, त्यो मोनिटरले वाच गर्छ। एउटामा तपाईँ जानुहुन्छ, अर्का विद्यार्थीले चाहिँ काम गरेका हुन्छन्, अनि त्यसलाई काम दिएर तपाईँ अर्कोमा जानुहुन्छ, त्यहाँ अर्कामा भुलाइदिनुहुन्छ, फेरि अर्कामा गएर भुलाउनुहुन्छ, त्यही सँगै रिटेर। यो त सजिलो बनाउने हो नि।
सजिलो बनाउने हो। कसरी नामै व्यवहारमूलक प्रबन्ध मिलाउने भनेको न्यु खोज्ने त होइन नि। यो च्याट बक्स खोलेको किन? यो च्याट बक्स खोलेको तपाईँले जेन्युन क्वेसन सोध्नु होला, तपाईँहरूका जिज्ञासा राख्न पाइएन, टक्क तपाईँहरूसँग अनुहार के अरे फेस टु फेस क्लास लिन पाएको भए तपाईँहरूका जिज्ञासा कस्ता थिए, तपाईँ कस्तो हुनुहुन्थ्यो, सबै जान्न पाइन्थ्यो। अब यहाँ त त्यो मिलेन। यो च्याट बक्सको प्रयोग कसरी गर्ने भने जेन्युन जिज्ञासा आउला भनेर गर्ने। अब आएन भने त के हुन्छ, टक्क च्याट अफ गर्यो बस्यो अनि खुरु खुरु धनाधन दियो। त्यो भएर हरेक चिजको उपयोगको कुरा हुन्छ, हरेक चिजलाई व्यवहारिक हिसाबले प्रयोग गर्नुपर्छ। ए व्यवहारिक हिसाबले प्रयोग गर्नुपर्छ। यो के अरे इन्द्र खत्रीले फेरि म रिसाएको माने त म रिसाएकै छैन है, म रिसाएकै छैन, यति पनि रिसा छैन, त्यो फिलिङै अरे होइन, रिसायो भन्छन्। यस्तै छ बुझाइ। अब व्यवहारमूलक प्रबन्ध भनेको के हो भनिन्छ भने तपाईँ हामीलाई सजिलो हुने काम गर्नु पर्यो। सजिलो हुने कामहरू के गर्ने? तपाईँलाई नेपाली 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 पढाउनु दिएपछि सामग्री मिल्छ, तयारी मिल्छ, एउटै विषयमा दखलता हुन्छ, तल्लो र उपल्लो कक्षामा के गर्न सकिन्छ भनेर हेर्न सकिन्छ। ती सबै कुराहरू चाहिँ त्यो भित्र पर्छ। यसरी चाहिँ बुझ्नु पर्यो, यसरी बुझ्नु पर्यो है। अब यसरी हेरौँ।
साथीहरू एकैछिन वेट गरौँ ल, एकैछिन वेट गर्नु होला, एकैछिनमा सुरु भइहाल्छ, एकैछिन वेट गरौँ।
अब यो हिसाबले बुझ्नुहोस्। अब यो बहुकक्षालाई यसरी बुझ्नुहोस् है। अब साथीहरू तपाईँहरूको क्वेसन चाहिँ जेन्युन राख्नुहोस् है। यो गोपालका जस्ता क्वेसन सोधेर के अर्थ छैन। एउटा पिरियडमा विभिन्न कक्षा विद्यार्थीलाई एकै कक्षा राखी एउटै विषयको फरक फरक एकाइ, यस्तो पनि क्वेसन हुन्छ। एउटा पिरियडमा अरे विभिन्न कक्षा विद्यार्थी राख्ने अरे एकै कक्षामा राख्ने अरे एउटै विषयको फरक फरक एकाइ कसरी हुन्छ? यो पनि क्वेसन हो, क्वेसन हो यो। के सोध्न मन लाएर सोधे है? के सोध्न मन लाएर सोधे यो क्वेसन? यो क्वेसन हुन्छ यस्तो हो। त्यो तपाईँहरूको त्यो थोरै चाहिँ ऊ चाहिँ हुनु साथी हो। के सनक चल्यो अनि त्यही क्वेसन निकाल्ने लेख्ने, त्यस्तो पनि क्वेसन हुन्छ है। कक्षा 1 भएपछि कक्षा 1 भइहाल्यो, कक्षा 1को एकाइ 1 पढाउनु होला, कक्षा 2 को एकाइ 3 पढाउनु होला, पढाउनु त पाइयो नि त। कक्षा 1 मा एकाइ 1 पढाउनु पाइयो, कक्षा 2 मा एकाइ 3 पढाइयो, 1 र 2 त कक्षै फरक हो त। हो, यस्ता कुरा चाहिँ अलिकति ख्याल गर्नु होला, त्यो तपाईँले ध्यान दिनुहोस्। त्यसैले बहुकक्षा शिक्षण भनेको यो कक्षा सङ्ख्याभन्दा शिक्षक सङ्ख्या कम भएको र 2 वा सोभन्दा बढी कक्षामा गर्दा पनि थोरै विद्यार्थी 10-15 जनासम्म विद्यार्थी भएमा उपयोगमा ल्याइनेछ। अब यसरी बुझ्नुहोस्, यो बहुकक्षा शिक्षणका सबल पक्ष के के हुन् भन्यो भने, एकछिन है साथी, मेरो एउटा फोन आयो फेरि।
साथीहरू एकैछिन वेट गर्नु होला, सरकोमा त्यहाँ कल आएको छ त्यही भएर हो, एकछिन वेट गरौँ।
साथी अलिकति डिस्टर्ब भयो है, सरी, यहाँ एउटा हेडक्वार्टरको फोन आयो। यो बहुकक्षा शिक्षणका सबल पक्षहरू छन् र यसमा यो कक्षा मोनिटरको व्यवस्था हुन्छ। विद्यार्थी विद्यार्थीबीच सहयोगात्मक सिकाइ वातावरणको सिर्जना गर्ने हुन्छ। कक्षा मोनिटरको व्यवस्था हुन्छ, विद्यार्थी विद्यार्थीबीच सहयोगात्मक सिकाइ वातावरणको सिर्जना हुन्छ। यसले सहयोगात्मक, यो किन भन्दा यो सहयोगात्मक सिकाइको रणनीति पनि हो। सहयोगात्मक सिकाइको रणनीति भनेको मल्टिग्रेड टिचिङमा के हुन्छ भने, मल्टिग्रेड टिचिङमा के हुन्छ भन्नुहुन्छ भने मल्टिग्रेड टिचिङमा यो समूहमा काम नदिने भने चल्दैन, समूहमा काम नगर्ने भने चल्दैन, समूहमा काम गर्न दिनुपर्छ, जिम्मेवारीको बाँडफाँड हुन्छ, समूहमा काम गर्न दिनुपर्छ। अनि एउटा समूहमा काम दिएर, एउटा कक्षामा काम दिएर शिक्षक अर्कोमा जानुपर्छ। त्यो भएर जान्नेले नजान्नेको बिचमा चाहिँ काम हुन्छ नि, एक हिसाबले विद्यार्थी केन्द्रित शिक्षण हुन्छ, सहयोगात्मक सिकाइ हुन्छ। त्यो कक्षामा जान्ने विद्यार्थीले नजान्नेलाई गाइड गरे हुन्छ, समूह कार्य हुन्छ, उनीहरूको इन्टरेक्टिभ पनि हुन्छ। शिक्षक अर्को कक्षामा गएर क्लास लिँदा काम दिँदाखेरि यता यता विद्यार्थीहरूको बिचमा चाहिँ के अरे अन्तर्क्रिया हुन्छ, उनीहरू गरेर सिक्छन्, अनि जान्नेले नजान्नेलाई सहयोग गरेको हुन्छ। यो खालको अवस्था चाहिँ सहयोगात्मक सिकाइको वातावरण चाहिँ यसमा हुन्छ, त्यो हिसाबले बुझ्नुपर्छ। र विद्यार्थीहरूले एकअर्कालाई सिकाउने र आपसी सहयोग गर्ने गर्छन्। यसले गर्दा समझदारीको भावना विकास हुन्छ, तुलनात्मक रूपमा कम खर्चिलो हुन्छ, विद्यार्थी केन्द्रित शिक्षण लागू गर्न सकिन्छ, विद्यार्थी केन्द्रित शिक्षण लागू गर्न सकिन्छ। दुर्गम क्षेत्रमा, पातलो बस्तीमा र शिक्षक अपर्याप्त भएको ठाउँमा यो उपयुक्त हुने गर्छ। दुर्गम क्षेत्रमा, पातलो बस्तीमा र शिक्षक अपर्याप्त भएको ठाउँमा यो उपयुक्त हुने गर्छ। दुर्गम क्षेत्र, पातलो बस्ती र शिक्षक अपर्याप्त भएको ठाउँमा यो उपयुक्त हुन्छ, यो उपयुक्त हुन्छ। दुर्गम क्षेत्र, पातलो बस्ती, शिक्षक अपर्याप्त भएको ठाउँमा उपयुक्त हुन्छ। शिक्षणलाई बढी क्रियाकलापमुखी बनाउन सघाउ पुग्छ, शिक्षणलाई बढी क्रियाकलापमुखी बनाउन सहयोग हुन्छ, सघाउ पुग्छ। शिक्षणलाई बढी क्रियाकलापमुखी बनाउन सघाउ पुग्छ, बनाउन सहयोग पुग्छ, यो हिसाबले बुझ्ने। अब यसका दुर्बल पक्षहरू के हुन्छन् भन्यो भने दुर्बल पक्ष भनेको विभिन्न कक्षा, स्तर र क्षमताका विद्यार्थीलाई अध्यापन गर्न र उनीहरूको स्तर निर्धारण गर्न कठिन हुन्छ। विभिन्न कक्षा, स्तर र क्षमताका विद्यार्थीलाई अध्यापन गर्न र उनीहरूको स्तर निर्धारण गर्न कठिन हुने गर्छ। विभिन्न कक्षाका स्तरका क्षमताका विद्यार्थी हुन्छन्, उनीहरूलाई अध्यापन गर्न चाहिँ गाह्रो हुन्छ। एउटै पिरियडमा दुई वा दुईभन्दा बढी कक्षामा पढाउनु पर्यो, विभिन्न स्तरका विद्यार्थी हुन्छन् र तिनीहरूको स्तर निर्धारण गर्न चाहिँ कठिन हुन्छ। दक्ष र तालिम प्राप्त शिक्षकको अभावमा बहुकक्षा शिक्षण प्रभावकारी हुन सक्दैन। दक्ष र तालिम प्राप्त शिक्षकको अभावमा बहुकक्षा शिक्षण प्रभावकारी हुन सक्दैन। विद्यार्थी सङ्ख्या बढी भए पढाउनै सकिँदैन, पढाउनै सकिँदैन। एकभन्दा बढी कक्षाका विद्यार्थीका व्यक्तिगत समस्या, आवश्यकता पहिचान गरी वैयक्तिक शिक्षण गर्न कठिन हुन्छ। एउटाभन्दा बढी कक्षाका विद्यार्थीका व्यक्तिगत समस्या हुन्छ, आवश्यकता हुन्छन्। अब एउटा कक्षा, दुईवटा, तिनवटा, तिनलाई चाहिँ राखेर सँगै राखेर पढाउने कुरा पनि के हुन्छ, गाह्रो हुन्छ। यसरी बुझ्नु पर्यो, यसरी बुझ्नु पर्यो। अब यसरी हेर्नुहोस्, अनि विद्यार्थी सङ्ख्या बढी भएमा शिक्षण कठिन पनि हुन्छ, शिक्षकको कार्यबोझ बढी हुन्छ। एउटै पिरियडमा यता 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 गएर पढाउनु पर्ने, कार्यबोझ पनि बढी हुने भएकाले प्रत्येक विद्यार्थीमा ध्यान पुर्याउन कठिन हुन्छ। शिक्षकको कार्यबोझ बढी हुने, प्रत्येक विद्यार्थीमा ध्यान पुर्याउनु पनि कठिन हुन्छ, ध्यान पुर्याउनु पनि कठिन हुन्छ। शिक्षकको कार्यबोझ बढी हुने भएको हुँदा अब के हुन्छ, प्रत्येक विद्यार्थीमा ध्यान पुर्याउनु पनि कठिन हुन्छ। र एकभन्दा बढी कक्षाकालाई एकै ठाउँमा राख्नका लागि ठुलो कक्षा कोठाको पनि अभाव हुने गर्छ। ठुलो कक्षा कोठा पनि चाहिन्छ। दुई तिनवटा कक्षाका एकै ठाउँ राखेर पढाउनु पर्यो भने कक्षा कोठा पनि ठुलो चाहिन्छ। यो चाहिँ बहुकक्षा शिक्षणको दुर्बल पक्ष भयो। अब मिश्रित शिक्षण भनेको के? मिश्रित भनेको मिक्स, ग्रेड टिचिङ छ, मल्टिग्रेड छ, सब्जेक्ट टिचिङ छ। यो विभिन्न एउटा स्कुलमा विभिन्न किसिमका शैक्षणिक व्यवस्था अपनाइन्छ, दुई वा दुईभन्दा बढी शैक्षणिक व्यवस्थाको प्रयोग गरिन्छ, त्यो मिश्रित शिक्षण हो। जस्तो विद्यालयको कुनै कक्षामा कक्षा शिक्षण तथा कुनै कक्षामा विषय शिक्षण र बहुकक्षा शिक्षणको व्यवस्था गरिएको छ भने त्यस्ता शिक्षण मिश्रित शिक्षण। विद्यालयमा कक्षा सङ्ख्या, शिक्षकको दक्षता, शिक्षक सङ्ख्या, विद्यार्थी सङ्ख्या आदि कारणबाट एउटै मात्र शैक्षणिक ढाँचा उपयुक्त नभएको अवस्थामा मिश्रित शिक्षण उपयोग मानिन्छ। कक्षा सङ्ख्या, शिक्षकको दक्षता, शिक्षक सङ्ख्या, विद्यार्थी सङ्ख्या आदि आदि कारणबाट एउटै मात्र शैक्षणिक ढाँचा उपयुक्त नभएको अवस्थामा मिश्रित शिक्षण उपयोग हुन्छ। अब मिश्रित शिक्षणका विशेषता भनेको के हो भने विद्यालयको अवस्था अनुसार शिक्षणको व्यवस्था गर्न सकिने, विद्यालयको अवस्था अनुसार शिक्षणको व्यवस्था गर्न सकिने, हैन। कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षणमा देख्न सक्ने त्रुटिहरूलाई हटाउन मद्दत मिल्ने, यो बुझ्ने र विभिन्न शिक्षण विधिहरूका फाइदाहरूलाई पनि उपयोग गर्न सकिने है। जस्तो मान्नु न, एउटा शिक्षक म्याथ जान्दै जान्दैन, अनि त्यसलाई ग्रेड टिचिङको नाममा म्याथ पढाउनु दिएर त भएन नि। हो, त्यो बेला ल्याएर म्याथ जान्नेलाई ल्याएर हालिदिनु भयो, अरू विषय उसले पढाउँछ। ग्रेड टिचिङभित्र पनि हामी त्यो गर्न सक्छौँ। अब मल्टिग्रेड गर्दा नि मल्टिग्रेड त आफै भइहाल्यो, एक के अरे 2 3लाई सँगै राखेर पढाउने, एकैचोटि नेपाली पढाउने, नेपाली नेपाली पढाउँछ, त्यो मल्टिग्रेड पनि भयो, सँगै मल्टिग्रेडभित्र पनि के भयो, सब्जेक्ट टिचिङ भयो। यो खालको व्यवस्था चाहिँ मिश्रित शिक्षण हो भनेर बुझ्ने। अब बहुकक्षा बहुस्तर शिक्षण, एमजिएमएल टिचिङ। एमजिएमएल भनेको कस्तो भने यसमा अलिकति फरक छ है साथी, यो सुधारिएको बहुकक्षा शिक्षण हो। यसलाई परम्परागत बहुकक्षा शिक्षणभन्दा अलिकति भिन्नै रूपमा थप व्यवस्थित बनाई शैक्षिक सामग्रीको विकास गरी योजनाबद्ध रूपमा पठन पाठन सञ्चालन गरिन्छ। धेरै कक्षाका विद्यार्थीहरू एउटै कक्षामा राखेर पढाइने, विद्यार्थीको स्तरलाई ख्याल गरिने। धेरै कक्षाका विद्यार्थीहरू एउटै कक्षामा राखेर पढाउने, विद्यार्थीको स्तरलाई ख्याल गरिने, विद्यार्थीको स्तरलाई ख्याल गर्ने। धेरै कक्षाका विद्यार्थीहरू एउटै कक्षामा राखेर पढाउने, विद्यार्थीको स्तरलाई ख्याल गर्ने, विद्यार्थीको स्तरलाई ख्याल गर्ने। परम्परागत बहुकक्षा शिक्षण विधिभन्दा भिन्नै रूपमा थप व्यवस्थित बनाई शैक्षिक सामग्रीको विकास गरी योजनाबद्ध रूपमा पठन पाठन सञ्चालन गरिन्छ। परम्परागत बहुकक्षा शिक्षण विधिभन्दा भिन्दै रूपमा थप व्यवस्थित बनाई शैक्षिक सामग्रीको विकास गरी योजनाबद्ध रूपमा सञ्चालन गरिन्छ। फेरि बुझ्नुहोस्, यो मिश्रित शिक्षण कुन तहमा उत्तम हुन्छ भन्दा पनि जुन तहमा पनि हुन्छ, जुन तहमा पनि। यो किन? हाम्रा टिचर कस्ता छन्, तिनको दक्षता कस्तो छ अनि सङ्ख्या कस्तो छ भन्ने हिसाबले हेर्ने हो कि। हामी ग्रेड टिचिङ त गर्न खोजेको थियौँ, एउटा टिचर म्याथमेटिक्स जान्दै जान्दैन, अनि त्यसलाई जबरजस्ती ग्रेड टिचिङ भिराउने नाम भन्दा त्यो म्याथ पढाउने, त्यो म्याथको मात्रै क्लास चाहिँ अर्कोले पढाइदिएला। त्यो भएर मिश्रित शिक्षण भनेको चिज यो अरू जस्तो होइन के, अरू जस्तो होइन। एउटा स्कुलमा ग्रेड टिचिङ पनि हुन्छ, मल्टिग्रेड पनि हुन्छ, सब्जेक्ट टिचिङ पनि हुन्छ, दुई वा दुईभन्दा बढी शैक्षणिक ढाँचा भयो भने त्यो मिश्रित शिक्षण भयो। अब यो परम्परागत बहुकक्षा शिक्षणभन्दा यो अलि भिन्नै हुन्छ। फेरि बुझ्नुहोस्, बहुकक्षामा अलग अलग कोठामा राख्न सकिन्छ, तर बहुकक्षा बहुस्तरमा एउटै कक्षामा राखिन्छ। नम्बर 1, कोठा एउटै हुन्छ। यो प्रारम्भिक कक्षा 1-3 मा प्रयोग हुन्छ। यसमा परम्परागत शिक्षण विधिभन्दा छुट्टै सामग्रीको विकास हुन्छ, छुट्टै सामग्रीको प्रयोग हुन्छ, क्रियाकलापको श्रृङ्खला हुन्छ, क्रियाकलापको श्रृङ्खला हुन्छ, शिक्षकको भूमिका हुन्छ, मूल्याङ्कन प्रक्रिया जस्ता कुराले अरू विधिभन्दा यसलाई भिन्न हुन्छ। यो नितान्त क्रियाकलापमा आधारित शिक्षण विधि हो। नितान्त क्रियाकलापमा आधारित शिक्षण विधि हो यो। नितान्त क्रियाकलापमा आधारित शिक्षण विधि हो। यस पद्धतिको मुख्य विशेषता भनेको तीव्र गतिका विद्यार्थीले आफ्नो गतिमा सिक्न पाउने र ढिलो सिक्ने विद्यार्थीले पनि आफ्नो क्षमता अनुसार सिक्दै अगाडि बढ्ने अवसर पाउँछ। यो बहुकक्षा बहु स्तर, स्तर अनुसार पढाइन्छ। यसको किताब हुँदैन, एक्टिभिटी कार्ड हुन्छ, सिकाइ उपलब्धिको चार्ट हुन्छ। पाँचवटा सिकाइका क्रम नै पाँचवटा एक्टिभिटी हुन्छ रहेछ। पहिला परिचय दिइन्छ विषयवस्तुको बारेमा, त्यसपछि अभ्यास गराइन्छ, त्यसपछि अभ्यासात्मक क्रियाकलाप हुन्छ, अभ्यासात्मक क्रियाकलाप हुन्छ, त्यसपछि मूल्याङ्कन गरिन्छ, त्यसपछि सुधारात्मक काम गरिन्छ र त्यसपछि सबलीकरण हुन्छ। पहिला परिचय गरिन्छ, पछि अभ्यास गरिन्छ, अभ्यास गरिन्छ, पहिला विषयवस्तुको बारेमा परिचय दिइन्छ अनि प्र्याक्टिस गरिन्छ, प्र्याक्टिस गरेपछि विद्यार्थीले कति सिके मूल्याङ्कन गरिन्छ, मूल्याङ्कनका आधार सुधार गरिन्छ अनि त्यसलाई अलिकति सबलीकरण गर्ने काम गरिन्छ। पाँचवटा सिकाइ एक्टिभिटी हुँदो रहेछ, सिकाइ क्रम 5 क्रममा हुँदो रहेछ र 4वटा सक्रिय समूह बनाइन्छ।
सक्रिय समूह चारवटा हुन्छन्। चार समूहमा विद्यार्थीलाई बाँडिन्छ, चारवटा समूहमा विद्यार्थीलाई बाँडिन्छ। पूर्ण शिक्षक सहयोग समूह 50% टाइम शिक्षकले दिन्छ। यो कस्तो भयो भने बहुकक्षा बहुस्तर, बहुस्तर भने हुनाले कमजोरलाई शिक्षकले बढी समय दिन्छ, जान्नेलाई आफै गर्न छोडिदिन्छ। त्यसैले पूर्ण शिक्षक सहयोग समूह भनेको सबभन्दा कमजोर विद्यार्थीलाई 50% टाइम दिन्छ टिचरले, आंशिकलाई 25% टाइम दिन्छ, साथी सहयोग समूहलाई 15% टाइम दिन्छ र स्व सिकाइ समूहमा 10% टाइम दिन्छ। स्व सिकाइ समूहमा 10% टाइम दिन्छ। पूर्ण शिक्षक सहयोग समूह 50%, आंशिक शिक्षक सहयोग समूह 25%, साथी सहयोग समूह 15% र स्व सिकाइ समूह यसरी बुझ्नु पर्यो, स्व सिकाइ समूह 10% यसरी बुझ्नु पर्यो। यो चार खालका समूह गर्दो रहेछ। प्रत्येक एकाइलाई सिकाइको एउटा खुड्किलो माइलस्टोन, सिकाइ उपलब्धि नम्बर 1, सिकाइ नम्बर 2, नम्बर 3, नम्बर 4, ट्याक्क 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 सिँढी बनाइन्छ। एक सिँढी भनेपछि सिँढीमा के हुन्छ, पहिलो खुड्किलो चढिन्छ अनि दोस्रो तेस्रो बिस्तारै गइन्छ। हो, त्यो भएर एउटाबाट अर्कोमा जान उक्लनका लागि त्यो पुरा गरेर मात्रै जान पाउने व्यवस्था गरिन्छ। यो पनि विषय र कक्षा अनुसार फरक फरक हुन्छ। अब यो एक्टिभिटी पढाउनका लागि जस्तो 1 नम्बरको सिकाइ उपलब्धि अथवा पहिलो श्रेणी गर्नका लागि के के क्रियाकलाप गर्ने भन्नका लागि त्यो क्रियाकलाप के अरे सिकाइ उपलब्धि नम्बर 1 को एउटा एक्टिभिटी कार्ड हुन्छ, एक पेज होला दुई पेज होला, त्यो कार्ड हुन्छ। त्यो कार्डमा शिक्षकले के गराउने, विद्यार्थीले के गर्ने भन्ने कुरा राखिदिए हुन्छ। ती क्रियाकलापलाई जनाउनु पनि थरी थरीका लोगो देखाइन्छ, किनभने 3 कक्षासँगका विद्यार्थी एउटै कोठा राख्ने भएपछि विभिन्न कक्षाका पढाउनु पर्ने भएपछि चाहिँ ठ्याक्क त्यो सामग्री चिन्न सकियोस्। विषयअनुसार लोगो राखिदिन्छ, नेपालीमा जनावर, सामाजिकमा किरा फट्याङ्ग्रा, गणितमा चरा, अङ्ग्रेजीमा फलफुल, यस्तै यस्तै त्यो गरिन्छ। तिनको रङ पनि फरक फरक हुन्छ। कक्षा 1मा पर्पल रङ, कक्षा 2मा ग्रिन, कक्षा 3मा चाहिँ येलो कमन मिल्यो। त्यो रङको प्रयोग गरेर ठ्याक्क छुट्याउन सजिलो होस् भन्नका लागि त्यो गरिन्छ। यसमा चाहिँ के हुन्छ, पाठ्यपुस्तकको वैकल्पिक व्यवस्था हुन्छ, पाठ्यपुस्तकको सट्टा एक्टिभिटी कार्ड र सिकाइ सिँढीको प्रयोग गरिन्छ। शिक्षक सहजकर्ता हुन्छ, सबै विद्यार्थीले सिकाइ पुरा गर्छन्, गुणस्तरीय सिकाइ प्रत्याभूति हुन्छ, रमाएर सिक्ने कक्षा कोठा हुन्छ, निरन्तर मूल्याङ्कन हुन्छ, विद्यार्थीको गतिशील समूह हुन्छ। चारवटा समूह हुने छ। अहिले हेऱ्यौँ, बालबालिकाले गतिअनुसार सिक्छन्, समुदायको पनि सक्रिय सहभागिता हुन्छ। अब यसको सुरुवात नेपालमा 2066 सालदेखि भएको हो, 66 सालदेखि भएको। फरक फरक कक्षामा होइन, एउटै कक्षामा राखिन्छ, एउटै कक्षामा। यसको लागि अनिवार्य रूपमा बहुकक्षामा फरक फरक कोठा राखिन्थ्यो, यसमा अनिवार्य एउटै कोठा राखिन्छ। अब यसको सुरुवात चाहिँ त्यो भारतको रिभर भन्ने संस्थाले गरेको, ऋषि भेली कृष्णमूर्ति फाउन्डेसनले गरेको। नेपालको सन्दर्भमा 66 सालदेखि रिभरको प्राविधिक सहयोगमा सञ्चालन गरिएको सिन्धुपाल्चोकबाट, पहिलो जिल्ला सिन्धुपाल्चोक, त्यो रिभर भन्ने संस्थाको प्राविधिक सहयोगमा सञ्चालन गरिएको ऋषि भेली कृष्णमूर्ति फाउन्डेसन, ऋषि भेलीमा रहेको कृष्णमूर्ति फाउन्डेसनले सुरु गरेको छ। र यो सिन्धुपाल्चोकको एउटा स्कुलबाट सुरु गरिएको। यो अहिले कति स्कुल छ के छ भन्ने चाहिँ यसको खास त्यस्तो डेटा छैन, त्यो आउँदैन आउँदैन। यसमा खास गरी सामग्री फरक पर्ने भयो, क्लासरुम म्यानेजमेन्ट फरक पर्ने भयो, शिक्षक तालिम, यी तिनवटा अनिवार्य शर्त हुन्छन्। यो कक्षा 1-3 मा लागू गरिएको छ भनेर हेर्न पर्यो। यति कुराहरू हेरौँ। अब अर्को दिन हामी द्वन्द्व, विपद र सङ्कट व्यवस्थापन भन्छौँ, यति कुराहरू पढ्छौँ। आजलाई यति गरौँ है। द्वन्द्व, विपद र सङ्कट व्यवस्थापन यति छ यो एकाइमा पढ्ने, यो हामी भोलि पढ्छौँ। द्वन्द्व।